नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेपाली कांग्रेसको भातृसंगठन नेपाल विद्यार्थी संघ पार्टी नेतृत्वप्रति आक्रोशित छ। विधानलाई अन्तिम रूप दिन माउ पार्टी नेपाली कांग्रेस असमर्थ भएपछि उत्पन्न संकट विरुद्ध विद्यार्थी नेतृत्व घेराउसम्मको अवस्थामा उत्रिए। पार्टी सभापति शेरबहादुर देउवालाई उनकै पार्टी कार्यालय सानेपामा घेराउ गर्न पुगेका विद्यार्थी नेता कार्यकर्ताहरू पनि एकजुट छैनन्।
उनीहरू अलग अलग माग सहित नेतृत्व विरुद्ध उत्रिएका छन्। आफ्ना माग पूरा गर्न एकजुट हुनुपर्ने नेविसंघ माउ पार्टी झैं विभाजित देखिएको छ। यसले वर्तमान कांग्रेसको अवस्थालाई झल्काउँछ। राजनीतिमा कमजोर बन्दै गएको कांग्रेस आन्तरिक द्वन्द्वबाट प्रभावित छ। नेविसंघमा देखिएको समस्याले पार्टीको स्वरूप देखाइदिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाली कांग्रेसको आन्तरिक द्वन्द्वले भातृ संगठनमा प्रत्यक्ष असर। नेपाल विद्यार्थी संघका असन्तुष्ट कार्यकर्ताद्वारा नेतृत्व विरुद्ध नाराबाजी, पूर्व मन्त्री र विद्यार्थी बीच हात हालाहाल।
कमजोर नेतृत्वको कारणले गर्दा यो देशमा विकृति विसङ्गतिका विरुद्ध
प्रदेश 3 इन्धन घोटालामा न्युज 24 को एक सातादेखि निरन्तर फलोअप। मुख्यमन्त्री र मन्त्रीको औपचारिक भनाई भने बाहिरिएन।
नियमित छैन भने नियमित गराउने, यदि गलत ढङ्गले त्यस्तो भएको रहेछ भने उसलाई इमिडिएट एक्सनमा जाने।
राजनैतिक अस्थिरताले दक्षिण एसियाका मुलुक आन्तरिक द्वन्द्वमा अस्थिरतामा रमाउने विदेशी शक्तिको संलग्नताको श्रीलंका पछिल्लो उदाहरण।
माइक्रोबसका चालक र सहचालकलाई पोसाक अनिवार्य। पोसाकले अनुशासित बनाउने ट्राफिक प्रहरीको दावी। चालक भन्छन् ऊर्जा थप्यो।
दुर्घटनाहरू न्यूनीकरण हुने, चालक स्वयंले पनि आफूलाई सुरक्षित महसुस गर्ने।
मुलुकभरका 250 कपडा उद्योग एक साताका लागि बन्द। सरकारले मूल्य अभिवृद्धि कर फिर्ताको प्रावधान हटाएको उद्योगीको आरोप।
करिब 250 कपडा उद्योगहरूमा दशौं अर्ब लगानी भइसकेको छ।
र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरणको खेल सुरु। मनाङ मर्स्याङदीद्वारा एनआरटी र आर्मीद्वारा च्यासल पराजित।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसको आन्तरिक द्वन्द्वले भातृ संगठनमा प्रत्यक्ष असर पुर्याएको छ। नेपाल विद्यार्थी संगठनको महाधिवेशन अनिश्चित बनेपछि कंग्रेसभित्रको द्वन्द्व थप बढ्ने देखिएको हो। पार्टी कार्यालय सानेपामा शनिबार बोलाइएको केन्द्रीय समिति बैठक अघि विवाद झडपसम्मको अवस्थामा पुगेको थियो। एक रिपोर्ट।
नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपा। यो दृश्य भातृ संगठनको माउ पार्टी विरुद्धको आक्रोश हो। नेपाली कंग्रेसको भातृ संगठन नेपाली विद्यार्थी संघका असन्तुष्ट कार्यकर्ताले आफ्नै नेतालाई घेरा हाले। शनिबार दिउँसो 2 बजे बोलाइएको केन्द्रीय समिति बैठक अघि विद्यार्थी संगठनका नेता कार्यकर्ता पार्टी नेतृत्व विरुद्ध नाराबाजीमा उत्रिए। नाराबाजीमा मात्र सीमित बनेनन्। केन्द्रीय समिति बैठकका लागि प्रवेश गर्ने क्रममा पार्टी सभापति शेरबहादुर देउवा आक्रोशित विद्यार्थीको घेराबन्दीमा परे। यसअघि पूर्व मन्त्री एवं केन्द्रीय सदस्य वीरबहादुर बलायर र विद्यार्थीबीच हात हालहालसम्मको अवस्था आयो। बलायर विद्यार्थी नेता कार्यकर्तालाई सम्झाउन पुगेका थिए। नाराबाजीमा उत्रिएका नेविसंघका नेता कार्यकर्ता दुई भागमा विभाजित थिए। एउटा समूह टीके प्रथा अन्त्य गरी महाधिवेशन मार्फत केन्द्रीय समिति चयनको पक्षमा नाराबाजी गर्दै थियो।
र नेपाल विद्यार्थी संघको कमजोर नेतृत्वको कारणले गर्दा यो देशमा विकृति विसङ्गतिका विरुद्ध हामीले चाहिँ कुनै पनि आन्दोलन गर्न सकेनौँ र यो वर्तमान नेतृत्वले महाधिवेशन गर्न पनि सक्दैन र आगामी दिनमा दुतियाई मिलेको कम्युनिस्टसँग जुन प्रतिस्पर्धा गर्नुपर्नेछ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ, यो विषयमा यसले कुनै सङ्गठन निर्माणमा कहीँ पनि यसले काम गरेको पनि छैन। त्यसले गर्दा यसले नेपाल विद्यार्थी सङ्घको त्यसले गरिमा बचाउन सक्दैन, यसले नेपाल विद्यार्थी सङ्घलाई जिताउन पनि सक्दैन।
अर्को पक्ष भने तदर्थ समिति गठन गरेर महाधिवेशनको जिम्मेवारी दिनुपर्ने पक्षमा उभियो।
म्याद यदि एक्सटेन्ड हुने हो भने यसलाई चाहिँ आयोजक समितिको रूपमा कन्भर्ट हुनुपर्छ। महाधिवेशन आयोजक समिति त्यो तदर्थ समिति जस्तै हो, यसलाई धेरै ठुलो चाहिँ इस्यु बनाउनु पर्ने कुरा केही छैन। र अर्को विकल्प के हुनसक्छ भने पार्टीकै अहिले त केन्द्रीय समिति पार्टी नेपाल विद्यार्थी सङ्घको विधान पार्टीको केन्द्रीय समितिमा छ र त्यही विधानमा अब स्वाभाविक कार्यकाल नै 2 वर्ष 6 महिना भएर आउनु पनि सक्छ।
यी दुवै तर्क पार्टी नेतृत्वबाट अभिप्रेरित रहेको कतिपयको तर्क छ। 3 महिना अघि पार्टी केन्द्रीय समितिमा पेश गरेको विधान र नियमावली पास हुन नसक्दा नेविसंघको भावी नेतृत्व अन्यल बनेको छ। नेविसंघको थप गरिएको पदावधि पनि सकिँदैछ। केही विद्यार्थी नेताले पार्टी नेतृत्वले विधान आफ्नो कब्जामा लिएको आरोप समेत लगाएका छन्। नेविसंघ विवादले माउ पार्टी कंग्रेसभित्रको विवादलाई समेत थप चर्काउने देखिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
सरकारले कर दिवस सप्ताह मनाइरहँदा कर तिर्न करदाताले आनाकानी गर्नुमा कर्मचारीले गर्ने व्यवहार मुख्य कारण भएको सरकारको ठहर छ। करदातासँग सम्मानपूर्वक प्रस्तुत हुनुको साथै न्यून करका लागि सर्वसाधारणसँग मलाहिजा नगर्न निर्देशन पनि गरिएको छ। अर्थमन्त्री खतिवड़ाले गलत प्रचार र करदाताबाट अनाहक रकम असुली गर्ने कसैलाई पनि नछाड्ने भन्दै निष्ठापूर्वक काम गर्न दिनुभएको निर्देशन नै आजको बाइट अफ the डेमा।
हामीले कर तिरेनौँ भने हाम्रो समृद्धिको बाटो अवरुद्ध हुन्छ। तर हामीले कर तिर्दाखेरि हामी दुईटा कुरा सुनिश्चित हुन्छौँ। आफ्नो आम्दानीको स्तर र उपभोगको स्तरभन्दा बढी कर तिर्नु हुँदैन, तिराउनु हुँदैन भन्ने कुरामा सरकार सचेत रहनुपर्दछ। त्यो अनुसार कर तिर्छु भन्ने कुरामा करदाताले नागरिक कर्तव्य सम्झनु पर्दछ र कर उठाउनेले जनताले तिरेको एक एक रुपियाँको हिसाब बुझाउनलाई तयार हुनुपर्दछ। त्यो हिसाब बुझाउनलाई अर्थमन्त्रीको हैसियतले मेरो जिम्मेवारीको तहसम्म म तयार छु। यसमा तपाईँहरू विश्वस्त हुनुहोला।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। एक सातादेखि निरन्तर प्रदेश नम्बर 3 को इन्धन घोटालामा हाम्रो फलोअप जारी छ। एक सातामा इन्धनको विषयमा अख्तियार मुख्यमन्त्री कार्यालयको ध्यानाकर्षण भए पनि घोटाला नै भएको भन्ने प्रदेशका मन्त्रीदेखि मुख्यमन्त्री पनि तयार देखिँदैनन्। उनीहरूको मौनताले घोटाला भएकै हो भन्ने तथ्यलाई मलजल गरेको छ। एक रिपोर्ट।
एक सातादेखि प्रदेश 3 का 7वटै मन्त्रालयले तेलमा गरेको जेललाई प्रसारण गर्दै आएका छौँ। 3 नम्बर प्रदेशको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट प्राप्त लगबुकका आधारमा देखिएको इन्धन घोटालामा साउनदेखि असोजसम्मको अवधिमा 2,85,900 अनियमितता देखिएको छर्लङ्ग छ। तर पनि प्रदेशका मन्त्रीको अभिव्यक्तिले उनीहरूको गैर जिम्मेवार हरकतलाई प्रश्रय दिइरहेको छ। इन्धन घोटालाको विषयमा अहिलेसम्म प्रदेश 7 का को को मन्त्रीले के भने हेर्नुहोस्।
त्यसको छानबिन गर्ने र त्यसको प्रक्रियामा छैन भने त्यसलाई प्रक्रियामा ल्याउने, नियमित छैन भने नियमित गराउने, यदि गलत ढङ्गले त्यस्तो भएको रहेछ भने उसलाई इमिडिएट एक्सनमा जाने। अब अहिले त्यो अभियानमा हामी छौँ।
त्यो कहाँबाट कसरी कसले त्यसको चाहिँ इन्धनको दुरुपयोग गरेको छ, अरू मन्त्रालयको स्रोत साधनको दुरुपयोग गरेको छ, त्यो विषयमा चाहिँ गम्भीरतापूर्वक छानबिन हुन्छ।
अब मेरो मन्त्रालयमा मलाई लाग्छ त्यस्तो खालको चाहिँ अनियमितता भनेको छ जस्तो लाग्दैन। अब कुनै खालको त्यस्तो खालको मिस्टेक चाहिँ तपाईँको चाहिँ छ भने हेर्नुहोस् पनि, त्यस्तो फेला पऱ्यो भने म त यो भ्रष्टाचार मुक्त अभियानमा लागेको मान्छे कुनै खालको मिस्टेक हुन दिँदैन।
भनाइ सुन्दा धेरैले यो प्रकरणमा मौन बसेर यसलाई सल्टाउने प्रयास गरिरहेका छन्, तर झुट धेरै दिन टिक्न सक्दैन। मन्त्रालयका लगबुकले नै प्रश्न पारेको छ कि कुन मन्त्रालयले इन्धनको नाममा कति रकम बक्यौता लिएका छन्। इन्धनको लगबुकमा देखिएको आर्थिक अनियमितता, आन्तरिक मामिला तथा कानुन मन्त्रालय 82,093 रुपैयाँ, आर्थिक मामिला तथा योजना मन्त्रालय 35,613 रुपैयाँ, भौतिक पूर्वाधार विकास मन्त्रालय 43,081 रुपैयाँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 63,503 रुपैयाँ, सामाजिक विकास मन्त्रालय 37,310 रुपैयाँ 30 पैसा, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय 24,300 रुपैयाँ, जम्मा 2,85,900 रुपैयाँ। हेर्दा थोरै रकम देखिए पनि जनताको करबाट उठाएको रकमको अनियमितता हुनु राम्रो होइन। त्यसमाथि पनि मन्त्रालयको औपचारिक स्पष्टीकरण नहुनु र कारबाही प्रक्रिया अघि नबढाउनुले प्रदेश नम्बर 3 सरकारको काम कारबाहीमाथि प्रश्न निरन्तर उठ्ने नै छ। यही मौनतामाथि अख्तियारले कारबाही गर्ने तयारी अघि बढाएको छ। तर प्रदेश 3 को मुख्यमन्त्रीको कार्यालय नै यसमा मुसिदा सर्वसाधारणले आउँदा दिनमा प्रदेश सरकारमाथिको जनमानसको विश्वास कस्तो होला? हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
दक्षिण एसिया राजनीतिक भुमरीमा फसेको छ। राजनीतिक अस्थिरताले वैदेशिक हस्तक्षेपलाई स्वत निम्ता दिए झैं बनेको दक्षिण एसियाका मुलुकहरू आन्तरिक द्वन्द्वमा छन्। विश्व शक्तिको दौडमा रहेका भारत र चीन आन्तरिक द्वन्द्वमा फसेका दक्षिण एसियाली मुलुकमा आफ्नो प्रभुत्व कायम गर्न तल्लीन देखिन्छन्। पछिल्लो उदाहरण बनेको छ श्रीलङ्का। एक रिपोर्ट।
जब आन्तरिक द्वन्द्व बढ्छ तब विदेशी चलखेल स्वाभाविक बन्छ। यस्तै भएको छ अहिले श्रीलङ्कामा। संविधान निर्माण पूर्व नेपाल पनि झण्डै यस्तै अवस्थामा थियो। श्रीलङ्का र नेपालको राजनीतिक वातावरण धेरै हदसम्म मिल्दो छ। दुवै देश बारम्बार अस्थिरता र हिंसात्मक द्वन्द्वबाट गुज्रिएका छन्। दुवै देशको राजनीतिमा विदेशी प्रभाव चरम छ। भारत र चीनको ओपन सेक्रेट खेल प्रष्ट छ, तर त्यसको वातावरण आन्तरिक राजनीतिक बन्ने गरेको छ। श्रीलङ्कामा अहिले उत्पन्न द्वन्द्व विभिन्न पक्षको राजनीतिक स्वार्थमा विदेशी चलखेल नै हो। भारत आफ्नो पकडबाट छिमेकी मुलुक नबाहिरियोस् भन्ने चाहन्छ। ती देशमा सञ्चालन हुने विकास निर्माणमा आफ्नो होल्ड हुनुपर्ने भारतको चाहना पटक पटक प्रतिबिम्बित हुने गरेको छ। यस्तै चीन पनि विश्व शक्तिको होडमा नै छ। पूर्वी एसियामा आलोचित बनेको चीन दक्षिण एसियामा आफ्नो प्रभाव जमाउन चाहन्छ। उसको नियत भारतप्रतिको दक्षिण एसियाली मुलुकको वितृष्णालाई क्यास गर्ने नै हो। यी दुई देशको शक्ति केन्द्रित गर्ने द्वन्द्वको चपेटामा दक्षिण एसिया फस्दै गएको छ। त्यसलाई तिनै देशका राजनीतिक द्वन्द्वले प्रश्रय दिएको छ। यसको पछिल्लो उदाहरण श्रीलङ्का बनेको जानकारको बुझाइ छ। सन् 2015 को संविधान संशोधनबाट राष्ट्रपतिका कैयन अधिकार प्रधानमन्त्रीमा सारियो, तर सिरिसेनाले आफूमा हुँदै नभएको अधिकार प्रयोग गरिदिए। आन्तरिक द्वन्द्वको कारण यही नै बन्यो। चीन राष्ट्रपतिको पक्षमा उभियो, उता भारत हटाइएका प्रधानमन्त्री विक्रमासिंहेको पक्षमा। यी दुई राष्ट्रले विक्रमासिंहेको पुनर्बहाली र सिरिसेनाको निर्णयप्रति नै आफ्नो विज्ञप्ति जारी गरेर देखाएको सहानुभूतिले मालदिप्सपछि राजनीतिमा विदेशी शक्तिको प्रत्यक्ष संलग्नतालाई प्रष्ट पारेको छ। श्रीलङ्कामा देखिएको राजनीतिक सङ्कट नेपालका लागि पाठ सिक्ने एउटा विषय हो। त्यसैले त कमजोर कडीलाई बुझेर सरकारले शक्ति राष्ट्रको नियतप्रति खरो रूपमा प्रस्तुत हुनुपर्नेछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट प्रदीपराज दाहाल।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पोसाक आफैमा पहिचान हो र सभ्यताको प्रतीक पनि। पोसाकबाटै मानिसको पेसा पहिचान हुन्छ, कसले के काम गर्छ भनेर। अर्थात् पेसाले मानिसलाई अनुशासित पनि बनाउँछ। यसै उद्देश्य लिएर काठमाडौँका विभिन्न रुटमा चल्ने बस तथा माइक्रोबसका चालक र सहचालकले पनि आफ्नो पहिचान झल्कने पोसाक लगाउनै पर्ने भएको छ, जसले सडक सभ्यता पनि झल्काइदिएको छ। एक रिपोर्ट।
पोसाकले साँच्चै मानिसले गर्ने कामको पहिचान गर्ने गर्दछ। विश्वमा अन्य मुलुकमा पनि पेसा अनुसारको पोसाक लगाउने चलन छ। सडकमा काम गर्नेदेखि भवन बनाउने सम्म सबैको आफ्नै पोसाक छ, जसले उनीहरूको पहिचान झल्काउँछ। त्यही प्रयोग र अभ्यासलाई नेपालमा पनि सुरु गरिएको छ। अबदेखि माइक्रोबसका चालक र सहचालकले अनिवार्य चालक र सहचालक लेखिएको पोसाक लगाउनु पर्नेछ। पोसाकको सुरुवातसँगै अरू कपडा फोहोर नहुने तथा चालक र सहचालकलाई यात्रुले चिन्न सहज हुनेछ। तर यो पहिलो भने होइन। यसअघि नै ट्राफिक प्रहरी र यातायात व्यवसायी राष्ट्रिय महासंघको अभियानमा ट्याक्सी चालकलाई अनिवार्य रूपमा टल्किने ज्याकेट अर्थात् फ्लोरिसेन्ट ज्याकेट प्रयोगमा ल्याइएको छ। यति मात्र नभई माइक्रो चालक तथा सहचालकले बढी भाडा लिएमा र यात्रुमा अनुशासितहीन व्यवहार देखाएमा रुट नम्बर हेरी प्रहरीलाई खबर गर्ने व्यवस्था सहित फ्लोरिसेन्ट ज्याकेट उपलब्ध गराइएको छ। चालकका लागि रातो रङको कपडाको ज्याकेट र सहचालकका लागि हल्का पहेँलो रङको ज्याकेटको व्यवस्था गरिएको छ।
दुर्घटनाहरू न्यूनीकरण हुने, चालक स्वयंले पनि आफूलाई सुरक्षित महसुस गर्ने, अनुशासित भएको महसुस गर्ने र जनता जसले यो सवारी साधन प्रयोग गर्छ उहाँहरूले पैसा कुनै यो ड्रेस लगाएको व्यक्तिभन्दा बाहिरको व्यक्तिलाई दिनु नपर्ने र चालक र सहचालक को हो उहाँलाई दिनुपर्ने र बढी लिएको खण्डमा पनि त्यहाँको नम्बर हेरेर तत्कालै प्रहरी ट्राफिक प्रहरीलाई उहाँहरूले जानकारी गराउन सक्ने सम्पूर्ण कुरा सेक्युरिटीका मेजर्सहरू पनि भएको हुनाले यो अभियानलाई हामीले अगाडि बढाएका हौँ।
यता यातायात व्यवसाय महासंघका महासचिव शरद सिटौलाले भने माइक्रो चालक तथा सहचालकलाई पोसाक वितरण अभियानले अनुशासितसँगै व्यवस्थित मर्यादित मात्र नभई पहिचान दिनुका साथै जिम्मेवार बोध पनि गराउने तर्क गर्छन्। माइक्रो चालक पनि अनिवार्य पोसाक लगाउने व्यवस्थाले काम गर्ने ऊर्जा बढाएकोमा दङ्ग छन्।
त्यो नम्बर प्लेट पनि अगाडि हामीले देखिने गरी, जनताले देखिने गरी राखेको छ। र अब माइकोमा कुनै पनि यात्रु चढ्छ भने भाडा दिँदा त्यो जो निलो ज्याकेट लगाएको छ, हरियो निलो के ज्याकेट, त्यो ज्याकेट लगाएकोलाई मात्रै भाडा दिनु होला। तोकिएको भाडाभन्दा बेसी भयो भने अब तोकेर कारबाही गर्ने।
खुसी लाग्यो। अब प्रहरी ट्राफिकबाट नै माथिदेखि नै राम्रो हुन्छ भनेर उहाँहरूले गर्नुभएको काम भए त राम्रै होला। सरकारी रूपमा पनि हरेक कुरा पनि, किनभने अब चालक परिचालक भनेर कसरी चिनिने भन्ने कुरा पनि हुनसक्छ। अब यो भयो भने अब एउटा ड्रेसले चाहिँ चालक यो परिचालक यो भनेर चाहिँ चिनाउने हुँदा राम्रै लाग्छ।
एउटा पोसाकलाई मर्यादित बनाउँदा चालकमा थपिने उत्साहले यात्रुको सुरक्षा पनि बढाउने गर्दछ। त्यसैले त पेसालाई पोसाकले पहिचान गरे जस्तै सबै नागरिकले पनि उनीहरूको पेसालाई सम्मान गर्न सक्ने सभ्यता निर्माण भए कति राम्रो हुने थियो, होइन र? क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
सरकारले भ्याट फिर्ताको प्रावधान हटाएको विरोधमा कपडा उद्योगी आक्रोशित बनेका छन्। सातौं राष्ट्रिय कर दिवस मनाएकै दिन उद्योगीले आफ्ना उद्योग बन्द गरेका हुन्। आर्थिक ऐन मार्फत भ्याट फिर्ता र समायोजन प्रावधान हटाएपछि कपडा उद्योगी असन्तुष्ट बनेका छन्। एक रिपोर्ट।
कर दिवसके दिन मुलुकभरका 250 कपडा उद्योग एक साताका लागि बन्द गरिएको छ। सरकारले दिने सहायता तथा सहुलियत पूरा नगरेको र घाटामा उद्योग सञ्चालन गर्न नसकिने उनीहरूको तर्क छ। सरकारले आर्थिक वर्ष 2075-76 को बजेट र आर्थिक ऐन मार्फत भ्याट फिर्ता तथा समायोजनको प्रावधान एकमुष्ट रूपमा हटाएको विरोधमा उद्योग बन्द गरिएको उनीहरूको तर्क छ। कपडा उद्योगीको माग: भ्याट फिर्ता बराबरको रकम नगद अनुदान उपलब्ध गराउनु पर्ने, उद्योगले नयाँ मेसिन खरिद गर्दा 30% नगद अनुदान पाउनु पर्ने, 5% ब्याजदरमा कर्जा उपलब्ध गराउनु पर्ने, विद्युत महसुलमा 50% छुट हटाउनु पर्ने, उद्योगको मेसिनरी पार्ट्स खरिदमा लाग्ने भन्सार छुट हुनुपर्ने, उद्योगले खरिद गर्ने डाई तथा केमिकलमा भन्सार छुट हुनुपर्ने, निकासीमा 10% अनुदान, श्रमिक आपूर्तिको भुक्तानीमा नगद अनुदान हुनुपर्ने।
मङ्सिर 1 गतेदेखि रुग्ण स्थितिमा रहेका स्वदेशी कपडा उद्योग बचाउँ भन्ने नारासहित बाध्यात्मक परिस्थितिमा मुलुकभरका सम्पूर्ण कपडा उद्योगहरू बन्द गर्न बाध्य भएका छौँ। मुलुकभर रहेका करिब 250 कपडा उद्योगहरूमा दशौं अर्ब लगानी भइसकेको छ भने यसबाट 50,000 भन्दा बढी कार्यरत मजदुर र उनीहरूसँग आश्रित 2.5 लाख नेपालीको भविष्य सरकारको अदूरदर्शी निर्णयले अन्धकारतर्फ गइरहेको छ।
नेपालमा आयात हुने कपडामध्ये प्राय अवैधानिक तवरबाट भित्रिने गरेको छ। एक तथ्याङ्क अनुसार मुलुकभित्र आयात हुने 20% कपडा चोरी पैठारीबाट आउने गरेको छ। तर यसलाई रोक्न नेपाल सरकारले कुनै पहल नगरेको उद्योगीको गुनासो छ। नेपालमा कपडाको खपत कति? नेपालमा वार्षिक 1 अर्ब 5 करोड मिटर कपडा खपत, स्वदेशी उद्योगबाट 6 करोड 25 लाख मिटर कपडा उत्पादन, घरायसी कपडा वार्षिक 90 करोड मिटर खपत, औद्योगिक कपडा वार्षिक 30 करोड मिटर खपत, बाँकी आवश्यक कपडा न्यून बिजगीकरण र चोरी पैठारीबाट आयात।
नेपालमा 13% भ्याट र 10-15% भन्सार लगाइदिएपछि 30-32% को कारणले गर्दा यो जम्मै अन्यलको स्थिति भएर नेपालको स्वदेशी उद्योगहरू यो मात्र होइन सबै उद्योग धराशी भइरहेको अवस्था छ। कपडा उद्योग हेर्नुहोस्, म मसलन्दको काम गर्थेँ, मैले बाइन्डिङ क्लोथ इन्डियाबाट मगाउन छोडेर नेपालको कपडा युज गरेर मैले सुरुवात गरेको, अहिले बिस्तारै त्यो बाइन्डिङ क्लोथ विस्थापित भइरहेको अवस्था थियो।
राज्यको कमजोर नीतिमा प्रोत्साहित नगर्ने प्रवृत्तिका कारण उद्योगलाई टिक्न गाह्रो भइरहेको टेक्सटाइल उद्योगीको भनाइ छ। कच्चा पदार्थ आयातमा लिइने असमान भन्सार दरका कारण सञ्चालित उद्योगको उत्पादन लागत धान्न नसकिने अवस्थामा पुगेको उद्योगीको गुनासो छ। उता अवैध आयातले मुलुकलाई अरबौं राजस्व गुमेको भए पनि यसप्रति राज्यको चासो भने छैन। 6.25 करोड मिटर कपडा उत्पादनलाई बढाएर 5 वर्षभित्र 50 करोड मिटर पुर्याउने र 3 लाख रोजगारी थप्ने लक्ष्यलाई सरकारी निर्णयले भने निकै गम्भीर बनाएको छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी विजयी भएका छन्। आजबाट सुरु भएको दोस्रो चरणको खेलमा मनाङले न्यू रोड टिम एनआरटी माथि 2-0 को जित निकालेको हो। मनाङले दुवै गोल पहिलो हाफमा गरेको थियो। एपीएफ मैदान हलचोकमा भएको खेलमा मनाङका अन्जन विष्टलाई एनआरटीका खेलाडीले लडाएपछि पाएको पेनाल्टीमा अन्जनले गोल गरेका थिए। पहिलो खेलमा जित निकालेको मनाङले तालिकामा 6 अङ्क जोडेको छ। यस्तै आज भएको दोस्रो खेलमा त्रिभुवन आर्मीले पहिलो जित निकालेको छ। आर्मीले च्यासल युथ क्लबमाथि 1-0 को जित निकालेको हो। पहिलो खेलमा एनआरटीसँग बराबरी खेलेको आर्मीले शनिबार च्यासलमाथि पहिलो हाफमै अग्रता लिएको थियो। पहिलो हाफको 29औं मिनटमा गोल गर्दै अग्रता लिएको आर्मीले अन्तिमसम्म उक्त अग्रता जोगाउन सफल भयो। आर्मीका लागि विकास खवासले गोल गरेका थिए। पहिलो हाफमा एक गोलले पछि परेको च्यासलले दोस्रो हाफमा गोल फर्काउने प्रयास गरे पनि सफल हुन भने सकेन। अब एउटा रोचक प्रसंग। मृत्यु सत्य हो, तर पनि यसले प्रियजनलाई दुखित बनाउने गर्छ। मृत्यु पश्चात पनि आत्माको शान्तिको कामना गर्दै काजक्रिया गर्ने चलन रहेको छ। तर घानामा भने मृत्युलाई शोकका साथ उत्सवको रूपमा लिई मृतकलाई उनको चरित्र झल्काउने रोचक कफिनमा विदाई गर्ने अनौठो प्रचलन छ। यो हेर्नुहोस्।
संसारबाट बिदा हुँदा पनि मृत्यु आफ्नै तरिकाको होस् भन्ने उद्देश्यले घानामा मृतकको चरित्र अनुरूप कफिन बनाउने गरिन्छ। मृत्यु शोक मात्र नभई उत्सव पनि भएको मान्यता उनीहरूको छ। त्यसैले यहाँका धेरैले रोचक कफिनको इच्छा राख्छन् र अन्तिम आराम गर्ने ठाउँ पनि आफ्नै प्रकृति अनुरूप होस् भन्ने चाहनालाई महत्व दिई आफ्ना प्रियजन, साथीभाइ, आफन्तको मृत्युलाई सार्थक बनाउन यस्ता कफिन बनाउने गर्छन्। यहाँका सिकर्मीले मृतकको स्वभाव र चरित्र उजागर हुने गरी विभिन्न डिजाइन र साइजका कफिन बनाउने गर्छन्। यदि मृतक सैनिक हो भने उनलाई सामान्यत मेसिन गन आकारको कफिनमा राखिन्छ। यदि किसानको मृत्यु भएमा केरा वा अन्य कुनै फलफूलको कफिन बनाइन्छ, जसले व्यक्तिको समाजमा रहेको प्रतिष्ठा उजागर गर्दछ। करिब 50 वर्ष अघि माझीलाई माछाको कफिन बनाई गाडिएदेखि सुरु भएको यो चलन घानामा निकै लोकप्रिय छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली कांग्रेसको आन्तरिक द्वन्द्वले भातृ संगठनमा प्रत्यक्ष असर। नेपाल विद्यार्थी संघका असन्तुष्ट कार्यकर्ताद्वारा नेतृत्व विरुद्ध नाराबाजी, पूर्व मन्त्री र विद्यार्थीबीच हातहालाहाल।
कमजोर नेतृत्वको कारणले गर्दा यो देशमा विकृति विसङ्गतिका विरुद्ध।
प्रदेश नम्बर 3 इन्धन घोटालामा न्युज 24 टेलिभिजनको एक सातादेखि निरन्तर फलोअप। मुख्यमन्त्री र मन्त्रीको औपचारिक भनाई भने बाहिरिएन।
नियमित छैन भने नियमित गराउने, यदि गलत ढङ्गले त्यस्तो भएको रहेछ भने उसलाई इमिडिएट एक्सनमा जाने।
राजनीतिक अस्थिरताले दक्षिण एसियाका मुलुक आन्तरिक द्वन्द्वमा अस्थिरतामा रमाउने विदेशी शक्तिको संलग्नताको श्रीलंका पछिल्लो उदाहरण।
माइक्रोबसका चालक र सहचालकलाई पोसाक अनिवार्य, पोसाकले अनुशासित बनाउने ट्राफिक प्रहरीको दावी। चालक भन्छन् ऊर्जा थपियो।
दुर्घटनाहरू न्यूनीकरण हुने, चालक स्वयंले पनि आफूलाई सुरक्षित महसुस गर्ने।
मुलुकभरका 250 कपडा उद्योग एक साताका लागि बन्द। सरकारले मूल्य वृद्धि कर फिर्ताको प्रावधान हटाएको उद्योगीको आरोप।
करिब 250 कपडा उद्योगहरूमा दशौं अर्ब लगानी भइसकेको छ।
र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरणको खेल सुरु। मनाङ मर्स्याङदीद्वारा एनआरटी र आर्मीद्वारा च्यासल पराजित। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि यहाँहरूले कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।